नेपालमा त हेर्नु न जागिर केही छैन,
जागिरै हुनु भन्ने जा।
बिजोग छ। नेपालको राजनीति कतिको हेर्नुहुन्छ अहिले झन्?
म राजनीति साइडमा चाहिँ म हेर्दिनँ, मलाई मतलब छैन।
नेपालको विकास गराइ कस्तो लाग्छ तपाईँलाई यसो सम्झिँदा?
विकास त आफ्नो आफ्नो छ नि, आफ्नो आफ्नो विकास आफ्नो आफ्नो राम्रै छ।
आफ्नो आफ्नो चाहिँ छ। तपाईँलाई चाहिँ नेपाल जान मन लाग्दैन कि त्यही राजनीतिको यसो खिचातानी हरेक त्यो के वाक्क लाग्छ होला है?
म त्यस्तो पनि भन्दिनँ, मेरो जन्मथला हो, जानु रहर लाग्छ, भाषा मिल्छ, आफ्नो दाजुभाइ भेटिन्छ, सबैजना भेटिन्छ, मन किन लाग्दैन?
हजुर। लाग्छ, जान्नुहुन्छ।
जान्छु नि, अझै पनि जान्छु, जान्छु, अझै जान्छु। पहिले पनि उहीँ जन्मेको, उहीँ हुर्केको, उहीँ पढेको, उहीँ बढेको।
होइन, मैले भन्न खोजेको जुन अहिले जुन किसिमको नेगेटिभ एकदम तनावमा छन् क्या नेपालीहरू चाहिँ यो नेताहरू देखेर एकदमै मतलब अब छैन नि त केही पनि नेपालमा त, होइन? कुनै नेताले पनि विकास गर्दिनँ भन्दैन, गर्छु भन्छन्, गर्ने चाहिँ होइन, होइन? त्यो देखेर मान्छे विदेश पलायन हुने, होइन, आफू उतै सेटल हुने। तपाईँ इन्डियामा सेटल हुनुभयो, तपाईँको पनि त चाहना थियो होला आफ्नो देशमै बस्ने, देशमै जोड्ने, देशमै अगाडि बढ्ने।
त्यो त यस्तो हो नि त, भान्से भएपछि जसको हातमा डाँडो पुन्याउँछ नि, उसले आफ्नो भाग नराखिकन त तपाईँहरूलाई डिस्ट्रिब्युट गर्दैन, बाँड्दैन नि त, होइन?
हजुर।
पहिले आफ्नो भाग त राख्नै पऱ्यो, आफ्नो भाग राखेपछि त अरूलाई दिइन्छ, आफू त भोकै बस्नु सक्दैन नि त।
हजुर।
त्यही आउँछ पहिली कुरा।
भनेपछि भान्से भए ती नेताहरू देश बनाउँछु भनेरै गए जान चाहिँ देश
बनाउँछु त कसले भन्दैन त, चाहना पनि हुन्छ, गर्छु भन्ने पनि हुन्छ, तर गर्दै जाँदा भन्दै जाँदा फेरि अब
आफ्नै हातमा डाँडो पूर्णिमा आएपछि लोभ लाग्छ।
लेफ्ट राइट पनि हुनसक्छ। अब म घरको ठुलो मान्छे हो होइन, अलिअलि त धम्काउँछु कराउँछु नि त नानीहरूलाई, केटाकेटीहरूलाई, पारा त्यही हो। बाँडी खानु पनि अब आफ्नो भागमा त म ज्यादै राख्छु, नानीहरूलाई धम्काएर भए पनि थन्को लाउँछु नि त।
अनि ठिकै छ कि मैले त्यो भएर चाहिँ मैले भनेको अहिले मान्छे जस्तो म पनि विदेश जान हुन्न भन्ने मान्छे हो, तर आज पछिल्लो समयमा यसो बुझ्दै जाँदाखेरि चाहिँ राजनीति पहिले बुझ्दिनँ थिएँ, के हो के हो, सानै पनि थिएँ, बुझ्न त बुझ्थेँ तर यति डिपली बुझेको थिइनँ नि त। अहिले जब बुझ्दै जाँदाखेरि जाऊ केटा हो भन्छु म त, जो जो सक्छ अमेरिका जाऊ, अस्ट्रेलिया जाऊ, नसक्ने साउदीमा भए पनि जाऊ भन्ने चाहिँ मलाई पनि त्यस्तो एकदम डिप्रेसन भइसक्यो क्या देशको हालत देखेर। त्यो आधारमा मैले भनेको, नरिसाउनु होला, आफ्नो देशको माया हुन्छ, जन्मथलो आफ्नो।
होइन, कुरा भनेको यस्तो हो, आफूलाई जहाँ सुविधा छ, जहाँबाट आफ्नो बचाउ हुन्छ, आफूलाई जहाँबाट कमाइ आउँछ त्यहाँ चाहिँ कमाउने हो, आफ्नो लागि जमाउने हो। आफ्नो लागि जमाउनु सकिएन भने अरूले त कसैले दिँदैन, बेगर हिसाब किताबको त एक कन्ची पनि कसैले दिँदैन।
हजुर
अब हात थाप्ने माग्ने पनि अब सरम हुन्छ, माग्नु पनि सकिँदैन।
हजुर।
नमागेपछि त अब कमाउने त आफ्नै जिम्मेवार भयो नि त। आफूले कमाएर जमाएर राखियो भने त आफूलाई मजा आउँछ। अब रासिन पानी पनि त अब महिनाभरि सालभरि खाने लिएर थन्काउँदैनौँ, त्यस्तै हो क्या।
यहाँ त रासन पानीको पनि कार्ड हुन्छ अरे भन्ने सुन्छु इन्डियातिर।
रासन पानी त अब काट्छ नि, अब महिनैपछि दिन्छ नि,
दिन्छ है?
महिनैपछि फ्रीमा दिन्छ नि।
ए इन्डियामा त्यस्तो हुन्छ
रासिन पाउँछ त,
हो र?
रासन कार्ड हुन्छ नि त,
कार्ड हुन्छ, फ्रीमा त हो, होइन नि फ्री हो,
फ्रीमा? फ्रीमा कि सहुलियतमा?
फ्रीमै हुन्छ।
अबुई लु छक्क पऱ्यो साथीहरू, यहाँ हेर्नु है, यस्तो चिज छ यहाँनिर चाहिँ एउटा, अब के भन्ने, अब शब्दै छैन, अब नभनौँ। यो सेवा सुविधाको लागि नेपाल र इन्डियाको तुलना नगरौँ होइन।
नगर
यही इन्डियाको हरेक सामानहरू बिक्री भएको छ चाहिँ नेपालमा, गाडी घोडादेखि लिएर हरेक कुरा, रासन पानी नि सबै इन्डियाले धानिदिएको छ। धन्न इन्डिया छिमेकी देश छ र हामी बाँचिया छ, त्यो त भन्नु पर्यो।
बाँचेको छ
2 पैसाको लागि हिजो मैले देखेको त्यो पुलमा 2 रुपियाँको लोभको लागि जुन आएका ती बिचरा चेलीबेटी बुवा आमाहरू पुलिसले तानातान गरिरहेको थियो, त्यत्रो पोकोमा नाथे अझै भयो 1000 2000को सामान होला त्यहाँ।
त्यहाँ भन्सारमा।
हेर्नु त, 2 रुपियाँको लोभको लागि पनि एउटा नेपाली चाहिँ मिचो भएर चाहिँ बोर्डर वारी सामान किन्न आउनु परेको छ। दुःख लाग्यो क्या मलाई देख्दाखेरि, कठै मेरो देश जस्तो लाग्यो क्या।
हेर्नु पऱ्यो भने त त्यो काँक्री भित्तामै जानुपर्छ भन्सारमा। भन्सारको
बिजोग बिजोग आमैहरू ती चेलीबेटीहरू पुरै भुइँमा घिसारिरहेको थियो, पुलिसले खोज्दै थियो, उनीहरू छोडेकै थिएनन्, च्यातिसकेको थियो सबै सामान भुइँभरि भइरहेको थियो।
पहिलीबाटै उहिलेबाटै हो त्यहाँ भन्सारमा।
यो अवस्था छ। तर तपाईँले भन्नुभयो रासन पानी फ्रीमा दिन्छ भन्दा त अझै अनौठो लाग्यो मलाई त। म त सहुलियतमा होला पो सोचिरहेको थिएँ।
फ्रीमा अहिलेसम्म फ्रीमा दिँदैछ, फ्रीमा चामल दिन्छ, गहुँ दिन्छ, आँटा दिन्छ, दाल पनि दिन्छ, नुन दिँदैन, चिनी दिन्छ,
के के दिन्छ फ्रीमा? दाल, नुन, ओहो, तेल।
तेल चाहिँ मट्टीतेल दिन्छ, खाने तेल होइन।
ए, यो तपाईँले टोपी लाउनु भएको छ, यो पनि आर्मीकै जस्तो देखेँ त, यो पनि हो कि क्या हो
यो मेरो 611 GR को 75 इयर्स भयो, 75 वर्षको उपलक्ष्यमा चाहिँ बनाएको यो क्याप हो।
भन्नाले 75 वर्ष पुगेको उपलक्ष्यमा
हजुर, भन्नु मतलब मान्छे 75 होइन, मेरो पल्टनको जन्म 75 वर्ष भएको उपलक्ष्यमा यो बनाएको।
अझै पनि तपाईँलाई दिन्छ यस्तो सामानमा? कहिले कसो बोलाउँछ?
लिएर दिइरहेको छ, उहाँ पनि बोलाउँछ पल्टनमा पनि।
ए
यस्तो हुन्छ सिल्भर जुब्ली, डायमन्ड जुब्ली यस्तो हुन्छ क्या। त्यस्तोमा रिटायरमेन्टहरूलाई सबैलाई बोलाइरहेको हुन्छ।
ए
Silver jubilee, diamond jubilee, golden jubilee हुन्छ नि त।
ठिक छ होला। अन्तिममा एउटा कुरो चाहिँ मलाई सोध्न मन लाग्यो, यत्रो हट्टाखट्टा हुनुहुन्छ, टन्नै कमाउनु भएछ होइन? टन्नै कमाउनु भएको हो नि त। अब
टन्ना त होइन, अलिअलि आफूलाई
होइन, जे पनि जीवनमा एक्सपेक्ट गरे भन्दा राम्रै भयो। अरू साथीभाइ हेरिकन हुन त अरू साथीभाइहरू अझै राम्रा राम्रा पनि भयो होला। साथीभाइको याद आउँछ हजुरलाई?
साथीभाइको याद नआएर त भएन नि त। साथी
कोही नाम तपाईँको मिल्ने कोही साथीहरूको नाम यसो सम्झना आउँछ?
सम्झनाहरू सबै आउँछ नि, त्यो पुरानो पुरानो साथीहरू, दाजुभाइहरू, भाइ बहिनीहरू, नाम चाहिँ नभनौँ होला, नपुकारौँ नाम चाहिँ,
के के नामको हुनुहुन्थ्यो? ए होइन, अब मैले किन भनेको भने भोजपुरको अब नेपाली डाँडाको साथी मैले चाहिँ बिर्सिसकेँ साथीभाइको नाम होइन, सिधा कुरो भन्नुपर्दा मैले चाहिँ बिर्सिसकेँ।
मलाई त याद छ नि।
त्यो भएर चाहिँ मैले तपाईँले याद दिलाइदिनु भयो भने ओहो फलाने मान्छे त यहाँ पो रहेछ त भन्ने लाग्ला भनेर मैले नाम सोधेको, केही छैन भन्नुहुन्न भने। र अन्तिममा एउटा कुरो चाहिँ सोध्नु मन लाग्यो, धेरै दर्शकहरूको पनि जिज्ञासा हुनसक्छ, जुन कुरो हाम्रो विजय सर पनि हुनुहुन्छ, तपाईँको पनि जिज्ञासा हुनसक्छ। के भने नि सर, एउटा जिज्ञासा चाहिँ मलाई सोध्नु मन लाग्यो, सोधौँ?
हेलो, हजुर सोध्नुहोस् सोध्नुहोस्।
के भने नि साथीहरू, यति ल बाल्नु न, यति धेरै कमाउनु भएको रहेछ, राम्रै पैसा थियो, अनि यहाँ यत्रो ठुलो घर बनाउनु, घर पनि कति रोपनीमा छ यो?
बत्ती बालिदिउँ होला, र पनि छैन, कम्ती छ, त्यो पनि नभनौँ, घर छ मात्रै भनौँ।
कम्ती छ, निकै ठुलै घर छ होइन, ठुलै घर छ, 3 तला माथि आएर 2.5 तलाको रहेछ। धेरै ठुलो कुरो पनि गर्नुहुन्न, यो माथि आधी छ। यहाँ पनि पुरै बगैँचा बनाउनु भएको छ। ए के के हो के के यहाँ ड्रागन फ्रुटदेखि लिएर। लु अब यो कुरालाई यहाँ थाती राख्दै मेरो प्रश्न, तपाईँहरूको पनि प्रश्न हुनसक्छ, यति राम्रो कमाउनु भएको रहेछ, यहाँ जोड्ने पैसाले त अझै धेरै त नेपालमा आउँथ्यो त, यहाँको पैसा त अझै ठुलो हुन्थ्यो त नेपालमा त, यहाँको 1 लाखको 1,60,000 हुन्छ होइन, किन चाहिँ यसो गर्नुभयो भन्ने जिज्ञासा मलाई पनि लागेको, दर्शकहरूलाई पनि लागेको हुनसक्छ।
हुन्छ हुन्छ,
यो चाहिँ थोरै भनिदिनु न। अघि नै पनि भन्नुभयो आफ्नो जहाँ इच्छा लाग्छ त्यो त भनिहाल्नुभयो,
यो यस्तो पऱ्यो।
अब सेवा सुविधा हेरेर पनि हुनसक्छ।
अब मलाई बस्नु त नेपालमै मन थियो, तर मेरो मिसेस चाहिँ परिदियो यहाँको।
हजुर, ओहो,
अब यहाँको बुढी परेपछि बुढा उहाँको, मैले जबरजस्ती लानु सकिनँ, मैले छोडिहाल्नु पनि सकिनँ, माया लागेको।
अच्छा,
त्यहाँदेखि त जहाँ बुढीले भने मैले त्यहीँ किनेर बसेको।
त्यसो सिधा सिधी भन्नुपर्दा।
सिधा सिधी कुरो चाहिँ
तपाईँको अरू साथीहरू पनि हुनुहुन्छ जस्तो भोजपुरतिरकै अथवा शङ्खसभा धनकुटातिरको पल्टनदेखि हुनुहुन्थ्यो?
यहाँ दुनियाँभरका साथी साथी मात्रै छ मेरो।
यहीँ बसेका छन् सबै?
छ यहीँ उता गाउँको पनि छ, वारीपारीको पनि छ, सङ्खुवासभाको पनि छ, लिम्बू साथीहरू छ, राई साथीहरू छ, आफ्नो साइनो पर्नेहरू पनि छ।
सबै यहीँ बसे?
मेरो भतिजा नि यहीँ छ, किस्टिपुरमा छ।
ए भनेपछि होइन, जग्गा त अनि नेपालमा पनि जोड्न सक्नुहुन्थ्यो नि त, टन्नै पैसा, यहाँको पैसा त ठुलो हुन्छ।
नजोडेको होइन, जोडेको मैले जोडेको त्यो 3-4 प्लट थियो मेरो, तर लास्टमा यो नागरिकतामा गडबड भएर सबै बेची पठाइदिएको
ए उता पनि जोड्नुभयो? अँ भनेपछि अहिले जस ब्याङ्क ब्यालेन्स नि छ, आफूलाई खाना रासन आइहाल्छ, आनन्दको जिन्दगी छ, दुःख गर्नु छैन, अब दुःख गर्नु छैन।
छ। छ छ छ, कोही जरुरी छैन, दुःख छैन, अब मर्ने मात्रै हो।
अनि अर्को कुरो, यहाँनिर त नेपाललाई औधी माया गर्ने मान्छे रहेछन्, यहाँ त चोकको नामै भानुभक्त चोक पनि रहेछ, मूर्ति शुद्ध राखेको रहेछ, अचम्म लाग्यो म त।
अन्त हामी सबै नेपाली त नेपाललाई माया गर्दैन? अब लु हामी नेपाली त माया गर्छौँ गर्छौँ, सरकारले पनि त माया गरेको छ, भाइ बनाएर राखेको छ।
हो,
अन्त इन्डियाले भाइ दाजुभाइ जस्तै गरेको छैन नेपाललाई।
यो कुरा देख्दा चाहिँ मलाई प्रमाणित लाग्यो।
अब मोदीले भाषण गर्दाखेरि हाम्रो भाइ हो भन्दैन अन्त। अब नेपालको प्रधानमन्त्रीहरूले पनि त्यसै भन्छ होला।
भन्दैन।
त्यही त, यहाँ त एउटा त्यत्रो मेन हाइवेमै चाहिँ मूर्ति त भानुभक्त आचार्यको रहेछ, ठुलो हाइवेमा, एसियन हाइवेमा
भानुभक्त आचार्यको छ, उसको छ के अरे तेन्जिङ नोर्गे, तेन्जिङ शेर्पाको छ,
भानुभक्त आचार्यको रहेछ।
भानुभक्त आचार्यको छ,
त्यहाँनिर मैले मुस्लिम दाइलाई पनि सोधेको, यो नेपालका यो हे भन्दै थियो। यहाँ चाहिँ नेपाली कम्युनिटी भी होइन, यसले यसको नेपाली नै बोल्दै हुनुहुन्थ्यो उहाँ पनि।
पक्का छ नि। नेपाली बोल्छ यहाँ ज्यादा जस्तो मान्छे।
अनि चाहिँ नेपाली कम्युनिटी पनि छ, त्यही भएर गभर्मेन्टले चाहिँ नेपालीहरूलाई चाहिँ एउटा इज्जत दिएको, एउटा सम्मान स्वरूप चाहिँ यसको सबैबाट स्वीकृति भएर यहाँ बनाएको भन्थ्यो क्या।
यस्तो बात छैन नि त, नेपालीलाई होस् या कुनैलाई पनि पक्षपाती चाहिँ यहाँ गरेर राखेको छैन, अधिकार दिएको छ क्या।
छैन। अनि फेरि यहाँका स्थानीयहरू पनि खुसी हुनुहुन्छ त्यो नेपालको मान्छेको मूर्ति बनाउँदा
खुसी छ त अहिलेसम्म, केही गर्नु सकेको छैन, खुसी छ त।
हो होइन?
अब आफ्नो होइन न, आफ्नो आफ्नो संस्कृति जोगाउनुको लागि सबैको आफ्नो आफ्नो अधिकार हुँदैन
बोलीचाली सुन्दा त खुसी नै लाग्यो मलाई पनि। होइन, यस्तो नि त, नेपालीले नेपालको मान्छेको आफ्नो चाहिँ भानुभक्त आचार्यको राखे जस्तो यहाँको होइन, हाम्रो मान्छेको हाम्रो आदमीको राख्नुपर्छ त भनेन, विरोध आएन।
भनेन, आएन पनि त्यो भन्दैन पनि,
यहाँको स्थानीयले अझ सपोर्ट गरेर बनाएको हो।
सपोर्ट गर्छ, अझै गर्नु पनि पर्छ। आफ्नो आफ्नो संस्कृति पछाउनु कसै सबैको अधिकार छ।
यहाँ नेपालको जस्तै दसैँ तिहार लोसार यताउता चाहिँ उधौली उभौली मनाउँछ, कार्यक्रम हुन्छ
उँधौली उँभौली सबै मान्छौँ हामी, सकेला पनि हामी गर्छौँ।
तपाईँहरूको साकेला
हामी यो वैशाखी पूर्णिमा गर्छौँ, मङ्सिरे पूर्णिमा गर्छौँ, यालामर डे पनि मनाउँछौँ हामी।
भनेपछि भव्य कार्यक्रम हुन्छ
भव्य कार्यक्रम हुन्छ, मजासँगले सबैजना दाजुभाइहरू दसैँ तिहार मजाले मनाउँछौँ, मजाले टिका लाउँछौँ, त्यहाँबाट आशीर्वाद पनि मजाले दिन्छौँ।
दसैँ तिहार। ओहो, भनेपछि त ल अब चाहिँ दर्शक साथीहरू, अब चाहिँ हामी पनि दसैँमा टिका लाउन चाहिँ आउनुपर्छ जस्तो छ है। यता
तर टिका लाउँदा चाहिँ बाहुन भाषाबाट भन्नुपर्छ है पहिले चाहिँ। यहाँ अहिले पनि म बाहुन भाषाबाटै भन्छु, आउँछ त भन्नु र।
आउँछ तपाईँलाई भन्नु त लु।
ऐन्द्रो श्री सुते दशरथे यात्रु छाया रागाबे ऐश्वर्य नौसे गति पावने मनस दुर्योधने भन्नुपर्छ क्या।
अरे हो बाफ्रे, देख्नु हेर्नु त, इन्डियामा बसेर पनि यसरी चाहिँ आफ्नो धर्म संस्कार संस्कृति रीतिरिवाज वेशभूषा सबैलाई मान्नु भनेको यो चान्चुने कुरा होइन।
खतरा भन्नुभयो त मामाले।
तर यो चाहिँ छोरी मान्छेको है, ए छोरा मान्छेको, छोरीको पनि अलगै छ। मङ्गला काली जयन्ती भद्रकाली कपालिनी दुर्गा छाया शिवधात्री सदा नमस्तुते नमस्तुते पनि भन्नुपर्छ फेरि।
ए छुट्टै छुट्टै।
विज्ञान विदुरे भवन्तु भवनम नमस्ते नमस्ते भन्नुपर्छ क्या।
हेर्नु त, हामी नेपालमा हुनेहरूलाई त्यति चासो लाग्दैन होला, तर उहाँहरू यति ठुलो समाज छ कि यहाँ धेरै नेपाली बस्ती कति रहेछ।
मान्छौँ न सबै,
र यहाँ चाहिँ बङ्गाल, वेस्ट बङ्गाल हो, हामी पश्चिम बङ्गालमा छौँ, तर पनि यहाँका चाहिँ स्थानीय ठेट यहाँका वासीहरू पनि चाहिँ नेपाली भाषा पनि बोल्नुहुन्छ, नेपाली संस्कार संस्कृतिसँग रमाउनु हुँदो रहेछ। चाहे जुनसुकै जात धर्म होस्, कार्यक्रम हुँदै सबै सामेल हुँदो रहेछ। मैले दिउँसो पनि बुझेँ होइन, त्यही नै हो नि त, सबैले मनाउनुहुन्छ नि।
त्यही हो सबै।
त्यहाँ चाहिँ नेपालीको कार्यक्रम हो भनेर यहाँको स्थानीय नआउने त कुरो भएन।
होइन, कुरा आउँदैन, सबै नै आउँछ, आउँछ, हामी पनि जान्छौँ।
राम्रो लाग्यो, खुसी लाग्यो। अब यस्तै खुसी देख्न पाऊँ, निरोगी हुनुहुँदो रहेछ। कमसेकम 70 वर्ष पनि पुग्नु भएको रहेनछ, 100 वर्ष चाहिँ कटेको देख्न पाऊँ।
तपाईँहरूको आशीर्वाद,
त्यतिन्जेल हामी पनि बाँच्न पाइयोस् है, उहाँ 100 वर्ष पुगुन्जेल फेरि हामी।
नानीहरूको आशीर्वाद हो। लाग्छ पनि कहिले कहिले, कहिलेको गाली कहिलेको बोली भन्छ नि, त्यो बोली पुग्छ भयो कसै कसैको त कहिले कहिले त।
ल ल, केही कुरा चाहिँ मन दुखेसो भए माफ गर्नु होला, अथवा केही भन्न मन लागेको छ भने केही भन्न सक्नुहुन्छ।
दुखेसो गुनासो मलाई केही पनि छैन, मलाई मजा आइरहेछ। तपाईँहरू आउनुभयो, उहाँ पहाडबाट आउनुभयो, म एकदम खुसी छु। भेटघाट भयो पुरानो, मेरो भान्जासँग त झन् साह्रो 40 वर्षै भएको थियो, भेटै त भएको थिएन, बहिनीसँग भेटै भएको थिएन, 40 वर्ष भएको थियो।
हजुर हजुर
कस्तो भयो होला मेरो बहिनी भन्ने पनि थियो मलाई, गएर पनि भेट्नु सक्दिनँ थिएँ पहिले पनि। अब ज्वाइँकोतिर अब थियो, अब 7 तारिकतिर कता कता कहाँ खोजिराख्नु, आफ्नो पनि फेरि त्यो ड्युटीको टाइममा त्यति फुर्सद पनि हुँदैन थियो क्या, ज्यादै अब गाउँमा गएर पनि घुमिराख्ने, अब डुलिराख्ने, अब यहाँ हाजिरा हुने टाइम हुन्थ्यो, ड्युटीमा जानु पर्थ्यो, त्यही कारणले भेटघाट त्यति हुनु सकेन।
हजुर,
घरमा त अहिले चाहिँ बडा खुसी छु।
भेटघाट भयो, खुसी लाग्यो हामीलाई पनि। र लास्टमा जाँदा जाँदै तपाईँको साथी धेरै साथीभाइहरूले हेर्दै हुनुहुन्छ होला, हुन त तपाईँले एउटाको नाम लिँदा अर्को रिसाउला भनेर नाम त भन्नु भएन, तर सबैलाई बराबरी माया सम्झना त छ होला पक्कै पनि
भन्दिनँ त, यति भनेपछि सबैलाई माया सम्झना छ, म याद गरिराख्छु। मसँग जति पनि दाजुभाइहरू थिए, छेत्री दाजुभाइहरू ज्यादा थियो मेरो,
है।
कठेतहरू पुरा दाजुभाइहरू छ मेरो। त्यहाँदेखि अब राई त भने भयो।
तपाईँको ठ्याक्कै जाँदा जाँदै नामसहित ठेगाना भनिदिनु न नेपालको।
भोजपुर जिल्ला नेपाली डाँडा गाविस,
धनबहादुर राई,
जिमी गाउँ, मझुवा जिमी गाउँ, धनबहादुर राई, बुङ्ला राई।
बुङ्लावा राई, धनबहादुर बुङ्लावा राई, जिल्ला भोजपुर।
हजुर, बुङ्लावा राई, भोजपुर
अहिलेको गाविस के, पहिले के थियो गाविस?
अहिलेको वडा
वडा छ।
हामी पहिलेकै भन्नु न, पहिले थाहा हुन्छ।
नम्बर 1 अहिले चाहिँ
पहिले त नेपाली डाँडा हो,
नेपाली डाँडा,
साबिकको नेपाली डाँडा गाविस।
नेपाली डाँडा कति?
पहिले त 3 नम्बर वार्ड थियो, अहिले त 1 नम्बर भएको छ।
3 नम्बर के गाउँ अरे?
एक जिमी गाउँ, मझुवा जिमी गाउँ भन्नुको मतलब त्यहाँ राई राई छ।
बुङ्लावा ए होइन, जिमी गाउँ, मजुवा जिमी गाउँ। तपाईँलाई कुन घरे भनेर चिन्थे? माझा घरे, ठुला घरे, साना घरे, पल्ला घरे?
हुन त खासमा पहिले बाजेको टाइममा त पुछार टोल भन्थ्यो, तर अहिले चाहिँ गहाते भन्छ।
ए ल,
पछि बाजै झरेको गहातेमा।
ए गहतेमा हुनुहुन्थ्यो तपाईँहरू।
हजुर, गहाते
अहिले पनि जग्गा त छँदैछ।
छ, सबै छ।
ल, सबैलाई सम्झिनु भएको छ भोजपुरको दाजुभाइहरू सबैजनालाई। यतिखेर त सबैजना तपाईँकै उमेरको हुनुभयो होला, कति त बिति पनि सक्नुभयो होला दाजुहरू त।
कतिजना त बिति पनि सक्यो, मभन्दा कान्छो पनि बितिसक्यो, जेठो त बित्ने भए नै भयो। अब तर कोही कोही अलिक बुढो भएर बसेको पनि छन् मेरो दाजुभाइहरू।
भोजपुर नेपाली डाँडा, गदबारी, गहते।
गहते गहते दैवको लेखा कसैले टार्नु सक्दैन, एकखेप त मर्ने नै हो। हामी पनि कुन दिन हो जाने तर पत्ता छैन, तर पत्ता पनि नहोस् कि थाहा भयो भने फेरि भागिन्छ, फेरि
र नेपाल र नेपालीलाई यसरी नै सधैँभरि माया गरिराख्नु होला।
भागिन्छ हजुर, हँसाउनु नमजाले।
देशमा हुनेहरूले त भाँडभैलो मचाइसके, यसरी नै परदेशमा हुनेहरू तपाईँहरू जस्तो एकदमै देशलाई सच्चा हिसाबले माया गर्नेहरूले गर्दा देशको अझैसम्म संस्कार संस्कृति जोगिरहेको छ होइन। योप्रति चाहिँ मलाई पनि एकदम खुसी लाग्छ।
जोगिरहेको छ।
यो चाहिँ तपाईँहरूले जोगाइदिइराख्नु होला। र यहाँनिर आउँदा सबैजना यहाँको स्थानीय पनि नेपाली बोलेको देख्छु, सबै नेपाली बोलिरहेछन् हिँड्दाखेरि एकदम खुसी लाग्यो भन्दै अब चाहिँ हामी छुटौँ ल।
सबै नेपाली छ नि त। अब छुट्ने कि एउटा कुरा भन्नु पर्यो,
ल भन्नु लास्टमा गीत गाउन आँट्नुभयो क्या?
गीत होइन, मर्नुको लागि त साह्रै डर लाग्दो रहेछ। किनभने यसो विचार गर्छु, अनुभव गर्नुपर्छ। त्यो नालीको किरालाई त्यो नालीबाट ठ्याक्कै निकालेर बाहिर राखिदियो भने त्यो आत्तिँदै नालीमै पस्छ नि, त्यसलाई पनि मर्नु डर लागेको हो नि त,
मर्न डर लागेर तर पस्छ चाहिँ नालीमै।
नालीमै जान्छ नि त। अब हामीलाई पनि मर्नु डर लाग्छ, मर्नु डर लागेपछि त अब त्यहाँदेखि अन्त थाहा पाइँदैन, थाहा नपाएपछि अब कहिले जाने हो त्यो थाहै हुँदैन। थाहा भयो भने त भागिहाल्छ नि फेरि, अब भाग्यो भने त फेरि कालले छोड्दैन फेरि हो। अनि त्यही हो क्या, हाँसखेल गर्नुपर्छ, बोल्नुपर्छ, खाने हो पिउने हो, साथीभाइसँग रमझम पनि
त्यही भएर बाँचुन्जेल हाँसखेल गर्नुपर्छ, बोल्नुपर्छ। नेपाल र नेपालीलाई धेरै धेरै माया सम्झना छ
माया सम्झना। नेपाल नेपालीलाई पनि म त यहाँको मधेसीहरू पनि माया लाग्छ, किनभने नेपालको भएकोलाई पनि माया लाग्छ, छँदैछ, तर यहाँको मधेसी पनि माया लाग्छ।
होइन? मतलब नेपालमा भएकाहरूलाई, यहाँ त तपाईँको छँदैछ यहाँ त।
किनभने कति प्रायः मान्छे सबै गलत हुँदैन क्या, कति कति राम्रो राम्रो मान्छेहरू पनि छ मधेसीमा पनि, मधेसी बङ्गाली यो बिहारीहरूमा पनि मैले किनभने आजमाएको छु नि त, मैले भोगेर आएको छु नि त।
हजुर
कति मान्छेहरू त्यो बिहारीहरू बङ्गालीहरू यो सबैजनाले अर्थी उपदेश पनि गर्ने, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर भन्ने क्या। सबै एकै खालको हुँदैन, तर कति चाहिँ अब दबाबमा पार्ने पनि हुन्छ, तर सबै एक खालको हुँदैन।
हजुर ठिक छ।
राम्रा राम्रो मान्छेहरू पनि हुन्छ। जेठो पाएको यो फौजीतिर पनि अर्थी उपदेश गर्ने क्या मधेसीहरू पनि राम्रो राम्रो मान्छेहरू पनि पाइन्छ क्या, छन् पनि अझै पनि दान दक्षिणा गर्नेहरू पनि छ। लु सघाउनुपर्छ मन्दिरमा, दक्षिणाहरू निकै दिनुपर्छ।
भनेपछि नेपाली मन्दिरहरू पनि बन्छ यता?
नेपाली मन्दिर पुरै सतान्त किन छैन, कस्तो ठुल्ठुलो
ए यहाँ त तपाईँले त उयो तुलसी पनि रोप्नु भएको रहेछ नि
तुलसी होइन, यो बाबरी फुल हो, तुलसी पनि छ, तुलसी पनि छ,
है? तपाईँले त यो त निम्बु पनि रोप्नु भएको रहेछ, फुलहरू पनि छ।
निम्बु पनि छ, बाबरी फुल छ, तुलसी पनि छ,
तपाईँको ऊ त के हो त्यो पानी अमला जस्तो त्यो पनि रोप्नु भएको रहेछ, सबै रोप्नु भएको।
पानी आमाला त्यो डल्ले खोर्सानी हो यो।
डल्ले खोर्सानीदेखि लिएर यो चाहिँ के हो बेसार सेसार सब लाउनु भएको छ। ल बगान घुमाउनु त पल्ला छेउसम्म पुऱ्याइदिनु।